गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुः साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। मातृपितृचरणकमलेभ्यो नमो नमः। शचीपुरन्दराभ्यां नमः। अस्मद्गुरुभ्यो नमो नमः। भक्तवत्सल भगवान को, लक्ष्मीनारायण भगवान को, सच्चिदानंद भगवान को, देवघाट धाम को, देवघाट महा-महोत्सव को जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। अखण्ड कोटि ब्रह्माण्डका नायक लक्ष्मीनारायण भगवानका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यो दिव्य संसार देखाइदिनु हुने उनी माता पिता जसले यो संसार देखाउने बनाउनु भएको छ, उहाँलाई पनि हृदयतः नै साष्टाङ्ग प्रणति गर्दै ज्ञानदाता भयत्राता पूजनीय गुरुदेव अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै एवं गायत्री गुरु एवं दीक्षा गुरु श्री स्वामी ऋषि प्रपन्नाचार्यज्यूका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यहाँ मञ्चासीन जति हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, सङ्गीतज्ञहरू हुनुहुन्छ, जसले भक्तका हृदयमा भगवानलाई फुलाइदिनुहुन्छ, भगवानलाई विराजमान गराइदिनुहुन्छ, भगवानको तस्बिर ल्याइदिनुहुन्छ, त्यस्ता सङ्गीतज्ञहरू एवं यहाँ यो पण्डालभित्र बस्नुभएका सम्पूर्ण भक्तजन सज्जनहरूका हृदयमा विराजमान हुनुभएका उनै परब्रह्म परमात्मा श्री लक्ष्मीनारायण भगवानका चरण कमलमा साष्टाङ्ग प्रणति गर्दै यो व्यासपीठको तर्फबाट राधे नाम सहितको म अभिवादन गर्दछु। हार्दिक अभिनन्दन। कति दिन सत्सङ्गमा आउनुभएको होला यहाँ देवघाट धामका पूजनीय गुरुजी, जो अहिले देशभरि नै चर्चित पनि हुनुहुन्छ, उहाँका कुराहरूले, उहाँका सत्प्रेरणाले भक्ति मार्ग खुलेको पनि छ। त्यस्ता पूजनीय वन्दनीय गुरुजीका सत्सङ्कल्प अनुसार यस्तो देवघाट धाममा भएको यो महामहोत्सवमा सबै पाल्नु भएको छ। सत्सङ्गात्मक केही ज्ञान लिउँ भनेर, भक्ति मार्गमा डुबुल्की लगाउँ भनेर जुन गङ्गा छ, हामी देवघाटको गङ्गा त स्नान गऱ्यौँ होला, नुहायौँ होला, पाप पखाल्यौँ होला, पितृको नाममा जलार्पण पनि गऱ्यौँ होला। अब भने हामी यहाँ सत्सङ्गको यो जुन मार्ग छ, भक्तिको जुन यो गङ्गा छ, समुद्र छ, त्यो समुद्रमा डुबुल्की लगाउँ भनेर यहाँ आएका छौँ। सम्पूर्ण भक्तजनहरू यदि बाहिर बाहिर भर्खर भर्खर स्नान गरेर यताउति हिँड्दै हुनुहुन्छ भने पनि यो कथाको नियम छ, भित्र बसेर श्रवण गर्नुपर्ने, बसेर आनन्दसँग पल्लेटी कसेर श्रवण गर्नुपर्ने कथाको नियम छ। तसर्थ भक्तजन बाहिर हुनुहुन्छ भने पनि स्नान गरिसकेपछि यहाँ पण्डालमा उपस्थित भएर कथा श्रवण तथा आफ्नो जीवन चरित्रलाई कस्तो बनाउने, कुन मार्गमा लाने, सत्य के हो त्यो बुझ्नुपर्ने। कसरी भन्दा यहाँ पण्डालमा आउनुहोस्, केही कुरा सिकेर लानुहोस्।
गङ्गाजल लानुभयो, गङ्गाजल त हाल्नुभयो होला एउटा बट्टामा, एउटा कुनै बोतलमा हाल्नुभयो, तर अब भने ज्ञान हालेर लानुपर्छ। कहाँ लाने? यो हृदयमा हालेर लाने, यो कानका दुनाबाट छिराएर हृदयमा लगेर यी ज्ञानका थोपाहरू जति लगिन्छ, धेरै नसके पनि थोरै थोरै थोपासम्म पनि सकिन्छ भने तिनै थोपा लग्यौँ भने हाम्रो जीवनै बदलिन्छ ल हेर्नु। त्यही भएर यहाँ सत्सङ्गमा उपस्थित हुनुभएका छ सबै भक्तजनहरू, सबै भक्तजनहरू बाहिर बाहिर डुल्नेवाला हिँड्नेवाला को हुनुहुन्छ। लरा बरालले त हिँड्यो भने त त्यो मजै आएन होइन। सत्सङ्ग गर्न आएको, देवघाटमा आएको, ओहो यसले त यो सिकेर आएछ भन्छन्। त्यो घरमा गएर सुनाउनु पनि पर्यो, आफ्ना छोरा छोरीलाई सुनाउनु पर्यो, ओहो देवघाटमा गएर मैले यो सुनेर आएँ है। अब भक्ति मार्गमा लाग्ने बाटाहरू सुनेर आएको छु, ज्ञान मार्गमा लाग्ने बाटाहरू सिकेर आएको छु, सुनेर आएको छु भनेर घरमा गएर सुनाउनु पर्छ आफ्ना छोराछोरीलाई, बालबच्चालाई। आमाहरू, यहाँ हामी धर्म गरौँ भनेर देवघाट धाममा विशेष गरी त धर्म गरौँ, पुण्य आर्जन गरौँ। यो देवघाटको धाम जहाँ काली गण्डकी माता र त्रिशुली माताको सङ्गम स्थल यो देवघाट धाममा आइसकेपछि एउटा यस्तो भनाइ छ ल हेर्नु, म भनिदिन्छु आज कि यस्तो पण्डालमा कि यस्तो कहीँ पुराण वाचन भइरहेको छ भने, कहीँ महोत्सव भइरहेको छ भने, या धर्मका कुराहरू जहाँ भइरहेका छन्, जहाँ पण्डाल छ त्यहाँ कि त नराम्रो कुरा छोडेर जानु, हेर्नुहोस्, होइन भने राम्रो कुरा अपनाएर जानुपर्छ अरे। नराम्रो कुरा छोडिदिने, ओहो मैले असम्म यो मान्छेको कुरा काटेको थिएँ, मैले त यो नराम्रो भनेको थिएँ, ओहो मैले कति पाप गरेको होला, आजदेखिबाट म यो नराम्रा कामहरू छोडिदिन्छु, त्यागिदिन्छु, बिर्सिदिन्छु र एउटा राम्रो कुरा, राम्रो जुन सत्पक्ष छ, जुन एउटा आफ्नो जीवन बदलिदिनेवाला त्यस्तो भक्ति मार्ग वा ज्ञान मार्ग जे छ त्यसलाई लगेर जानु होइन। आजदेखिबाट यदि कसैले पाप गर्छु भन्ने सोच्नुभएको छ भने आजदेखिबाट म यो काम गर्दिनँ, अह हुँदैन, मैले देवघाटमा गएर सुनेर आएको छु, यो कुरा छोडेर जान्छु भनेर अहिले निश्चित गर्नुहोस्। को को हुनुहुन्छ सबैले हात उठाएर मैले अबदेखिबाट यो काम छोडेँ है त, त्यागिदिएँ भनिदिने। मैले यो काम छोडिदिएँ, मैले अरूका कुरा काट्थेँ त्यो छोडिदिन्छु, मैले अर्कालाई दुःख दिन्थेँ त्यो आजदेखि छोडिदिन्छु, मैले बाबुआमालाई पुजिनँ, बाबा आमालाई पुजिनँ, मैले माता देवता सम्मान मानिनँ, आजदेखिबाट मान्छु, उहाँका चरण स्पर्श गर्छु, दिनदिनै बिहान बिहान उठेर चरण स्पर्श गर्छु भनेर राम्रा कुरा लगेर जानुहोस्। यो पण्डालमा यदि उपस्थित भइन्छ भने कि राम्रो कुरा लगेर जाने, अपनाएर जाने, भोलिदेखिबाट म यो कुरालाई आत्मसात गर्छु भन्ने, होइन भने नराम्रो कुरा छोडेर जाने है। सबैले त्यही गर्नु है आमा, सबैले एउटा कुरा चाहिँ छोडेर जानु, नराम्रो कुरा छोडेर जानु, आजदेखिबाट मैले यो कुरा छोडिदिएँ भन्ने, अनि राम्रो कुरा चाहिँ अपनाएर जाने। ओहो म भोलिदेखिबाट यो गर्छु, बिहान बिहान उठ्छु, आमा बुवाको मातापिताको चरण स्पर्श गर्छु, या कुनै अरू पनि राम्रा कामहरू हुन्छन्, दान गर्छु भन्ने हुन्छ, सेवा गर्छु भन्ने भाव उत्पन्न हुनसक्छ कसैलाई, कसैलाई जे हुनसक्छ त्यो चाहिँ गर्नुहोस् है, सबैले गर्नु। र आज हामी यस सत्सङ्गमा आएका छौँ, केही ज्ञान लगेर जानेछौँ, केही थोपाहरू लगेर जानेछौँ। जीवन, जगत अनि जनार्दनलाई जानेर जानेछौँ। को हो, के हो थाहा छ? छैन। मैले एकजना आमालाई भने, आमा धर्म गर्नु पर्यो नि भने, धर्म भने के हो बाबु भन्नुभयो। अनि के भन्नुहुँदो रहेछ भने, धर्म गर्ने भनेको त मन्दिरमा जाने, धुपबत्ती गर्ने, आउने, त्यही धर्म हो भन्नुहुन्छ। धर्म भनेको त्यति मात्र होइन नि, धर्म भनेको सेवा, दान, अर्काको हित चाहने, त्यस्तोलाई धर्म गर्ने भनिन्छ। हेर्नु, धर्म गर्ने भन्यो, आयो देवघाटमा स्नान त गर्यो, न केही लगेर जान्छ न केही सुनेर जान्छ, त्यसै बाहिरैबाट फ्याट फुट गर्यो, फुत्त भाग्यो होइन। बिहान 1 घन्टाको समय छ मलाई, गइहाल्छु भन्दै आयो भने त फेरि मजा आएन। होइन, देवघाटमा जानु छ, सत्सङ्गमा सुनेर आउँछु, आज दिउँसभरि जे होस् हरि कीर्तनमै रमाउँछु, राम नाममै रमाउँछु भनेर हामी देवघाटमा आउनुपर्छ। विशेष गरी हामीले यो कुरा सुनौँ। र आज हामी यहाँ जीवन, जगत र जनार्दनको बारेमा हामी केही बुझ्न सक्छौँ, बुझ्छौँ, केही लगेर जान्छौँ। यो जीवन भनेको कति चिन्तनीय छ विषय, होइन? सबैलाई दुःख छ, पीर छ, कष्ट पनि छ, रोग पनि, व्याधि सबै छ, नभएको कसैलाई छैन। कसैलाई ग्यास्ट्रिकले सजाय सकायो त कसैलाई अरू कुनै रोगले, एउटा न एउटा रोग सबैलाई छ। रोगले थिचिरहेको छ मान्छेलाई। हो, धर्म गर्नुपर्ने त पर्यो, के पुण्य आर्जन पनि त गर्नु पर्यो। मर्ने बेलामा लाने भनेको एउटा पुण्य अनि अर्को पाप हो। हेर्नुहोस्, यी दुईटा बाहेक अरू केही पनि लगिँदैन, पाप र पुण्य। जीवन पाएका छौँ हामीले, यो शरीर छ हामीसँग, यो देह छ हामीसँग, हामीले के गर्ने? यसै यत्तिकै खर्च गरिदिने? हेर्नुहोस् त, कुकुरले पनि जन्मिएर मरिदिन्छ त्यसै, त्यसले केही पायो? त्यसको जीवनले केही सार्थकता पायो? पाएन। अरू अरू चराचुरुङ्गी छन्, जन्मन्छन् मर्छन्, फट्याङ्ग्रो छ त्यस्तै, मच्छर छ त्यस्तै, जो मर्छ जन्मन्छ तर मर्छ मात्र, केही गर्दैन त्यसले जीवनमा उपति केही पनि लगाउँदैन। तर हामीले यो मनुष्य जुनी पाएका छौँ, जो भगवान्ले हामीलाई दिनुभएको छ प्रभु सज्जन, जो हामीलाई भगवान्ले यो शरीर दिनुभएको छ, यो शरीरले सार्थकता कति बेला पाउँछ, यो जीवनले सार्थकता कति बेला पाउँछ त बुझ्नुभयो छैन? म बुझाउँछु है। यति बेला पाउँछ जति बेला हामी धर्म गर्छौँ, सेवा गर्छौँ, पुण्य आर्जन गर्छौँ र त्यही पुण्यलाई हरिनाम सङ्कीर्तन आफ्नो हृदय चित्तमा सजाउँछौँ, हरिलाई सजाउँछौँ, रामलाई सजाउँछौँ, कृष्ण प्रभु परमात्मालाई सजाउँछौँ, लालालाई सजाउँछौँ। यावत स्वस्थ ह्ययं देहो यावन मृत्युश्च दूरत तावदात्महितं कुर्यात् प्राणान्ते किं करिष्यति। जहिलेसम्म हाम्रो स्वास्थ्य ठिक छ, हेर्नुहोस्, कसैको के स्वास्थ्य बिग्रिन्छ, कहिले कसैको के स्वास्थ्य बिग्रिन्छ, निश्चित छँदै छैन। कहिले के हुने हो, फ्याट्टै भोलि चैट हुने हो कि केही पनि थाहा छैन, ल हेर्नु होइन त। यावत स्वस्थ ह्ययं देहो, यो शरीर जहिलेसम्म स्वस्थ छ, केही भएको छैन। यावन मृत्युश्च दूरत, जहिलेसम्म हामीदेखि मृत्यु पनि टाढा छ, हामीलाई थाहा छैन कहिले मृत्यु आउने हो। भोलि बिहान सुतेकै बेलामा बिहान उठ्दा फ्याट्टै शरीर छोडेर गएको भए त त्यो सकिगयो, हेर्नु थाहा नै हुँदैन कहिले मरिन्छ, के हुन्छ, केही थाहा छैन। त्यही भएर जहिलेसम्म बाँचिन्छ तावद आत्महितम कुर्यात, जहिलेसम्म बाँचिन्छ तहिले आफ्नो हित आफै गर। प्राणान्ते किम करिष्यति, प्राणको अन्तिममा के गर्न सकिन्छ, कसले के गर्छ र, होइन? प्राणको अन्तिममा त सास घुर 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 आउन थाल्छ। ओहो छोरा बुहारी कता छन्, नातिको मुख हेर्न पाइदिए हुन्थ्यो, नातिको मुख हेर्न पाए हुन्थ्यो, ओहो यसलाई भेट्न पाए हुन्थ्यो, त्यो भेट्न पाए हुन्थ्यो, विदेश गएको छोरो आइदिए हुन्थ्यो भन्ने मात्र हुन्छ। अन्ते नारायण स्मृति भनिन्छ। अन्तिममा चाहिँ नारायणलाई सम्झना गर्नु रे, सम्झिनु अरे, हरि हरि नारायण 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 सम्झिनु। हामीले भन्छौँ नि, कोही मृत्युशयमा बस्न बेला भएको होस् अनि मान्छेहरू आउँछन्, त्यति बेला त्यो मान्छे, त्यो मरेको जुन लास छ, त्यो लास छोराको बाउ हुँदैन, श्रीमतीको श्रीमान हुँदैन, आफन्तको आफन्त हुँदैन, इष्टको मित्र हुँदैन, बन्धुको बान्धव हुँदैन। ल हेर्नु, त्यो शरीर अघिसम्म मेरो बुवा, मेरो छोरा, मेरो श्रीमती, मेरो श्रीमान थियो, अब अहिलेबाट यो त लास भइसक्यो हेर्नु मरेपछि। त्यही भएर प्राणको अन्तिममा कसैले केही गर्न सक्दैन, न हजुर न म। जहिलेसम्म बाँचिन्छ, जहिलेसम्म मृत्युश्च दूर त, जहिलेसम्म हामीदेखि मृत्यु टाढा छ तहिलेसम्म हामीले धर्म गर्नुपर्ने हुन्छ। हेर्नु, आफ्नो आत्माको कल्याणबारे आफै सोच्नुपर्ने हुन्छ। आत्माको कल्याण फेरि कसरी हुन्छ, प्रश्नवाचक लाग्न थाल्छ नि, होइन? प्रश्नवाचक चिन्ह आउँछ दिमागमा, ट्याट्ट झ्याट्ट आइपुग्न सक्छ। आफ्नो आत्माको हित चाहिँ कसरी गर्ने फेरि? मैले भनिसकेँ, अघिदेखिबाट भनेको छु कि सत्य बोल्नु, धर्म गर्नु, वेदले भनेको मान्नु। हाम्रो कानुन भनेको के हो? हामी सनातनीको कानुन भनेको के हो? वेद हो। वेदले सिकाएको गर्नु, साधु सन्तको सङ्गति गर्नु, सज्जनहरूको सङ्गति गर्नु। सङ्गतको फल नि फेरि एकदमै मिठो छ। हेर्नुहोस्, यहाँ आउनुभयो, सारा आउनुभएको छ, सङ्गतले नै आउनुभयो। यदि साथी गलत हुन्थ्यो भने गलत मार्गतिर लान्थ्यो, र यदि मित्र सत्य छ भने सत्य मार्गतिर लान्छ, सत् मार्गतिर लान्छ। यो सत्सङ्ग पनि धेरै महत्त्वपूर्ण विषय छ। एउटा कुरा भनिदिन्छु, हेर्नुहोस्, हामीले यदि जडियाको सङ्गत गर्छौँ भने त्यसले हामीलाई कहाँ लान्छ? भट्टीमा लान्छ, होइन? हामीले यदि जडियाको सङ्गत गर्छौँ भने जडियाले भट्टीतिर लान्छ। तर यदि हामीले सन्तको सेवा गरेका छौँ भने, सन्तको सङ्गत गरेका छौँ भने, सन्तको अघि पछि लागेका छौँ भने के हुन्छ? कहाँ लान्छ? कहाँ लानुहुन्छ सन्तजीले? लानुहुन्छ देवघाट धाम, लानुहुन्छ भगवानको मन्दिर लानुहुन्छ, लानुहुन्छ यो महामहोत्सवमा सत्सङ्गका कुराहरू सुन्न लानुहुन्छ। एउटा कुरा म भनिदिन्छु, दुईजना साथी रहेछन्, एउटा मौरी अनि अर्को माखा, झिँगा हुन्छ नि, झिँगा हुन्छ नि है। त्यो झिँगा र मौरी दुईटा साथी रहेछन्, अर्को एकदम मिल्ने बेस्ट फ्रेन्ड भन्छन् नि, बेस्ट फ्रेन्ड रहेछ। अब साथी हो, उसका कुरा पनि आफूले एडजस्ट गर्नुपर्छ, आफ्ना कुरा पनि उसलाई बताउने, सबै कुराहरू सेयर गर्ने गर्नु नै पर्छ। साथी एउटा कुरा भनौँ भने मौरीले के भनेर झिँगाले सोद्धा, हामी साथी त हौँ, मित्र त हौँ, व्यवहार पनि मित्रको जस्तो त छ, तर म तिम्रो घर गएको छैन, तिमी मेरो घर गएका छैनौ, अब के गरौँ, तिमी मेरो घर जाऊ, म तिम्रो घर जान्छु, अब साथीको घर पनि हेरौँ न भन्ने सोचेछन् झिँगा र मौरीले। अनि यसो विचार गरेको त ल हेर्नु, झिँगा कहाँ बस्छ? बिष्टामा बस्छ, झिँगा फोहोर मैलोमा बस्छ। सङ्गत फेरि मौरीको गरेको छ ल हेर्नु। अब झिँगालाई फेरि फाइदा भयो, के फाइदा भयो? मौरीको सङ्गत गरेको हुनाले महसम्म पुग्न सक्यो, तर मौरीलाई भने बेफाइदा भयो। ल हेर्नु कस्तो छ यो, मौरीलाई भने बेफाइदा भयो। मौरी झिँगामा बिष्टामा गएर उभिन थाल्यो, बिष्टामै गएर लीन हुन पायो। उसको घर कहाँ हो? झिँगाको घर त्यही बिष्टातिरै लागिरहन्छ, फोहोर मैलोतिर लागिरहन्छ। अनि म तिम्रो घर त गएँ, ए झिँगा म तिम्रो घर त गएँ, तर हेर म मौरी, म महमा लटपटिन्छु, त्यतै रमाउँछु, फुलहरूको सुगन्ध लिन्छु, फुलहरूको रस चुड्छु, रस ल्याउँछु, तर आज म सङ्गत नराम्रो गरेको हुनाले के भयो? बिष्टामा मोलिनु पर्यो, बिष्टामा घुम्नु पर्यो, होइन? र फेरि यता जो मौरी छ, फेरि यता झिँगाले फेरि खुसी मानिरहेको छ, हर्ष मानिरहेको छ, आहा म त मौरीमा महमा लटपट हुन पाएँ, गुलियोमा लटपट हुन पाएँ। ओहो, सङ्गत भने सन्तको सज्जनको गर्नुपर्ने रहेछ, नत्र भने हामी पनि उनै झिँगा जस्तो भइन्छ, उनै मौरी जस्तो भइन्छ। जडियाको यदि सङ्गत गर्छौँ भने भट्टीतिर लान्छ, अनि फेरि अर्को पटक झाडीमा लगेर फालिदिन्छ। र सन्तको यदि सङ्गत गर्छौँ भने, सज्जनको सङ्गत गर्छौँ भने त्यसले देवघाट जस्तो महामहोत्सवमा लान्छ, मन्दिरमा लग्छ। ल हेर्नुहोस्, भगवानको धामसम्म पुर्याउने सूत्र दिन्छ त्यो सज्जनले। त्यही भएर जहाँ पनि, जहिले पनि र जसरी पनि साधुकै सङ्गत गरौँ। सज्जन सङ्गतले त्यति प्रभाव पार्छ। हामी पनि अहिले यहाँ कतिको सङ्गतले आएका हौँला, साथीले जाउँ भनेर आएका हौँला, एक्लै त पक्कै पनि आएनौँ। साथीले जाउँ न होइन, देवघाट जाउँ, देवघाटमा गएर स्नान गरौँ अनि दान गरौँ अनि पुण्य कमाउँ भनेर आएको नि होइन हो। शिलान्यास पनि गऱ्यौँ होला, के गऱ्यौँ होला, यत्रो पुण्यार्जनमा पुण्य कर्ममा हात हालेका छौँ। त्यो हात हालेर जुन छिटा छ हामीमा, जुन ज्ञानको छिटा छ, जो पुण्यको छिटा छ, त्यो तिलकलाई, त्यो छिटालाई आफ्नो मस्तिष्कमा धारण गर्नुहोस् कि म अब धर्मको बाटो लाग्छु, पुण्यको बाटो लाग्छु। समयले यो उमेर भन्दैन, त्यो उमेर भन्दैन, धर्म गर्नको लागि यो उमेर पनि भन्दैन, त्यो उमेर पनि भन्दैन। जब हेर्नुहोस्, एउटा म अर्को पनि दृष्टान्त दिन्छु। एउटा बिरुवा हुन्छ नि, बिरुवालाई के गरिन्छ, सानैदेखिबाट जलमल गरियो भने त्यो त्यो बिरुवा बहुत हिष्टपुष्ट हुन्छ, सुदृढ हुँदै जान्छ, ओहो क्या राम्रो हुँदै जान्छ, कति ठुलो हुँदै जान्छ। तर यदि सुकेको बिरुवामा सुकेको बुटामा यदि पानी हाल्यौ भने पनि, मल हाल्यौ भने पनि केही कामै छैन, केही छैन। बल्ल बल्ल बिस्तारै बिस्तारै अलिअलि हरिया पात पलाउन सुरु गर्लान्, पालुवा पलाउन सुरु गर्लान्, नत्र अरू केही हुने छैन। त्यही भएर धर्म पनि जति सक्दो चाँडै गर्नुपर्छ। हेर्नु, पुण्य पनि जति सक्दो चाँडै गर्नुपर्छ। मैले अघि भनिनँ, जहिलेसम्म मृत्यु हामीदेखि टाढा छ, जहिलेसम्म यो शरीर स्वस्थ छ, तहिलेसम्म धर्म गर, तहिलेसम्म पुण्य गर, तहिलेसम्म तुलसीको सेवा गर, तहिलेसम्म गाईको सेवा गर, तहिलेसम्म साधु सङ्गत गर, सज्जनको सेवा गर, महात्माहरूको सेवा गर, योगी जनको सेवा गर। नत्र त यो समय कति बेला के थाहा, आज यहाँ छौँ भोलि कहीँ फाटे भइयो भने सकिगयो, जीवनको भर छैन। कति बेला के हुन्छ, कहाँ गएर कहाँ ठेस लाग्ने हो, कता मर्ने हो, कहाँ पल्टिने हो, कहाँ बग्ने हो, सललल तलै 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 कहाँ बगिन्छ, कहाँ गएर सेलाइन्छ, अनि कहाँ गएर हाम्रो विसर्जन हुन्छ, कति बेला विसर्जन हुन्छ कसैले थाहा छैन, न हजुरलाई न मलाई, कसैलाई पनि थाहा छैन। त्यही भएर उमेर सानो ठुलो नभनौँ। हेर्नुहोस्,
हरि ओम।
उमेर सानो ठुलो नभनौँ, यो जीवन पाएका छौँ हामीले, भगवान्ले पठाउनु भयो हामीलाई किन? अरे यत्रो योनि पायौँ, यत्रो शरीर पायौँ, के के पायौँ हामीले? कुकुरको जुनी पायौँ होला पूर्वजन्ममा, सुँगुरको जन्म पायौँ होला, भैँसी गाई वस्तुको जन्म पायौँ होला। तर अब भने ए तैँले पुण्य पनि सञ्चय गरेको रहेछस् है, अब भने तँलाई म मनुष्यको योनि दिन्छु, मानवको शरीर दिन्छु, त्यति बेला तिमीले के गर्नु? पुण्य आर्जन गर्नु, मेरो नाम सङ्कीर्तन गर्नु, अनि मलाई लिएर मलाई हृदय चित्तमा सजाएर तिमी मेरो धाममा आउनु भनेर भगवान्ले हामीलाई यो शरीर दिनुभयो। यो शरीर दिँदा पनि अनि हामीले ओहो छोराछोरीतिर लाग्ने, विषय भोगतिर लाग्ने, काम क्रोध लोभ मोह मद मात्सर्य दम्भ अहङ्कार अनि स्वार्थीपन बैरीपन शत्रुतातिर लाग्यो भने कसरी चल्छ त नि? बुढेसकाल लाग्छ, ओ कपाल फुल्छ, अनि यसो रामनामी उड्ने बेला अब धर्म गर्ने भनेको त बुढेसकालमा हो भन्ने अहिले हामी सबैको मानस पटलमा छ, मस्तिष्कमा छ, होइन? सबैलाई त्यस्तै लाग्छ। जो उमेरका छौँ, उमेरका वालाले के भन्छन्? होइन ल कहाँ देवघाटमा जान्छ, देवघाटमा धर्म गर्ने होइन, जाने होइन, बुढेसकालमा जाने हो देवघाटमा धर्म गर्न, स्नान गर्न, तर्पण गर्न, पितृतर्पण गर्न बुढेसकालमा जाने हो। अहिले उमेर छँदै त कसले के गर्छ, गर्दिनँ भन्छन् अहिलेका मान्छेहरू जो हाम्रो उमेरका छन्, हाम्रो उमेरका हामीभन्दा अग्रजहरू जो जति हुनुहुन्छ उहाँले त्यस्तो सोच्नुहुन्छ। तर त्यस्तो होइन, कदापि हुँदैन। बुढेसकालमा मात्र हो त, मैले अघि भनिनँ, त्यो सुकेको वृक्षमा यदि जल हाल्छ भने त्यसले केही काम दिन्छ? दिँदैन। त्यही भएर जहिलेदेखि हाम्रो यो चित्त शुद्ध छ, जहिलेदेखि हामी चित्त शुद्ध गराउन सक्छौँ, जहिलेदेखि हाम्रो बुद्धि प्रवेश हुन्छ, जहिलेदेखि हामीले भगवान्लाई चिन्छौँ, परब्रह्म परमात्मा भनेका को रहेछ, हामीलाई पार लगाउनेवाला प्रभु को हुनुहुँदो रहेछ, जहिले हामीले चिन्छौँ तहिलेबाट नै भगवत भक्तिमा मन लगाउँ, चित्त लगाउँ, यो हृदयमा उनै हरिलाई लगेर सजाउँ, यो हृदय चित्तमा उनकै चरण कमललाई विराजमान गराउँ। यो मानस पटल छ, हामीसित बुद्धि छ नि है, निश्चयात्मिका बुद्धि भनिन्छ, जो वेदान्तहरूले भन्ने गर्नुहुन्छ, निश्चयात्मिका बुद्धि, जसले निश्चय गर्छ। आजैदेखिबाट नै हामीले सबैले अहिले यहाँ जति छौँ सबैले निश्चय गर्नु पर्यो कि म धर्म गर्छु। अब उमेर हेर्नु हुँदो रहेनछ, उमेर त बितिगयो नि, ओहो तलै बगिरहेको छ, सललल गयो गङ्गा जमुना नदी कसरी बग्छ यसलाई हेर्नु, नदी सललललल गयो, गन्तव्य स्थान उसको कहाँ हुन्छ? समुद्र हुन्छ, होइन त? समुद्र हुन्छ। समुद्रमा गइसकेपछि लीन हुन्छ, विलीन हुन्छ। हाम्रो जीवन पनि त्यस्तै हो, कहिल्यै फर्केर आउँदैन, बगेको छ तलै तलै, गएको छ तलै तलै, रहेको अनि भोगेको छ तलै तलै। समय फेरि फर्किँदैन, यो उमेर फेरि फर्किँदैन। हामी बुढेसकालमा सोच्नेछौँ कि धर्म गर्नु पर्दो रहेछ। ऊ बेलामा मलाई गुरुवर्गले सिकाएको कुरा, माता पिताले सिकाएको कुरा, इष्टजन बन्धु बान्धवले सिकाएको कुरा यदि धर्म गर्छु भन्ने हामीले सोचेको भए अहिले हामी त्यो पिरमा हुने थिएनौँ, दुःख कष्टमा हुने थिएनौँ। धर्म गर्नु पर्दो रहेछ।
भन्ने बारे हामीले सोच्नुपर्छ।